बालेनजीसँग मेरो एकदम लामो कुरा भएको हो, 5 घन्टा जति कुरा भयो हामी बसेर।
5 घन्टा।
उहाँको बसाइमा कमेन्ट गरे मान्छेले पहिलोचोटि उहाँलाई, चन्द्र दाई जस्तो मान्छे अगाडि बस्दा त्यसरी खुट्टा राखेर बस्ने भने त्यो बेला हेर्न पाउनुहुन्छ तपाईँ, त्यस्तो पनि भने। केही गरम भन्ने निष्कलङ्क मान्छे, लोभ नभएको मान्छे उहाँले केही भन्नुभएको होइन। मलाई चाहिँ नि मेरो अधिकृत दिनुहोस्, पठाइदिनुहोस्, हरेक कुरामा उहाँले अधिकृत दिनुहोस् भन्नुभयो। केही समयपछि चन्द्र ढकालभित्र बस्नु उहाँले तपाईँले त्यो उहाँको देवीको त्यो ऊ लगाइदिने त्यो केबुल कार हटाइदिनुहोस्, तपाईँले जिद्दी नगर्नुहोस् उहाँलाई भन्नु, यो हटाइदिनुहोस्, पाथिभरा त्यो नगर्नुहोस्, नगर्नुहोस्, ठाडो शब्दमा भन्नु।
ए हो, पाथिभराको ताप्लेजुङको पाथिभराको केबल कार।
उहाँहरूको के थियो भन्नुहुन्छ भने उहाँ चाहिँ नि राजनीतिमा आउनु हुनु पनि थिएन, उहाँलाई एउटा कर्मचारी पनि दिएन। मैले चाहिँ नि सामान्य प्रशासन सचिव हुनुहुन्थ्यो रविराजजी, उहाँलाई भने कि उहाँको कर्मचारी पठाइदिनुहोस्, दुईचोटि भने मैले पठाइदिनुहोस्, नजिस्काउनुहोस्, उहाँ कम बोल्नुहुन्छ, यस्तो व्यक्तिले भित्र रिस इबी राखेको हुन्छ, यो डिजास्टर हुनसक्छ, उनीहरू पपुलर छन् अहिले युथमा भने। त्यसपछि अर्यालजी मुख्य सचिव हुनुहुन्थ्यो, उहाँलाई मैले 3 चोटि भने पठाइदिनुहोस्, किन यस्तो जिद्दी गर्नुहुन्छ, एउटा इलेक्टेड मेयरलाई पनि कर्मचारी माग्दा नदिने भने मैले। उहाँले तेस्रोचोटिमा हामीभन्दा माथि गयो भन्नुभयो। मैले भने यसले नराम्रो हुन्छ, उनी पपुलर छन् बालेनजी, उनको मनमा इगो लिए भने यसले डिजास्टर, विश्वको इतिहासहरू हेर्नुभएको छैन भने मैले। यदि अधिकृत पठाइदिएको भए बालेनजी प्रधानमन्त्री पनि हुन्थेनन्, यो जेनजी आन्दोलन पनि हुन्थेन, यत्रो बच्चाहरू मारिन्थेन, यो सिंहदरबार जल्ने थिएन। एउटा व्यक्तिले जिस्काउँदा के हालत हुँदो रहेछ देशमा, यो कुरा मैले कुमार बेनलाई सोधेँ। मैले यो कुरा भनौँ मैले भनेपछि भन्नुहोस् दाइ भनेर मैले लिएर भनेको पनि यो तपाईँसित। त्यस कारणले राज्य सञ्चालन गर्नेहरू घमण्डी, बाहिरबाट मान्छे चिनिने र भित्रबाट चिनिने हो नि। त्यसमा अहिलेको बिच्काउनु जसको पनि उहाँले मात्रै भोग्नु भएन कि मुलुकले भोग्यो नि।
केपी ओलीले बालेन शाहलाई बिच्काए, जसको परिणाम अहिले भोगिरहेका छन्।
यत्रा बच्चाहरू मारिए, यस्ता संरचनाहरू ध्वस्त भए।